नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेक पक्षहरू वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक विभिन्न विषयहरूमा यतिखेर धर्म र संस्कृति कता गइरहेको छ। नव नेपाल निर्माणको क्रम भन्दै गत साउनको 23 र 24 गते विश्व इतिहासमा एउटा अविस्मरणीय क्षणको रूपमा रहेको नेपालको राजनीतिक परिवेश पनि अत्यन्त महत्त्वपूर्ण रूपमा रहेको छ। 27 घण्टाको आन्दोलनले सत्ता ढलेको छ। यतिखेर भन्नुपर्दा नेपालले 42औं प्रधानमन्त्रीको रूपमा सुशीला कार्की पाएको छ र सुशीला कार्की यतिखेर प्रधानमन्त्रीको कुर्सीमा पदासीन हुनुहुन्छ। हुन त उहाँले 3 सदस्यीय मन्त्रीमण्डलको पनि गठन गरिसक्नु भएको छ। आज भने अरू मन्त्रीहरू विस्तार हुने क्रममा छ भनेर पनि सुनिएको छ। विशेष गरी धर्म र संस्कृतिको जगेडा र संरक्षणका लागि नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रहिरहेको छ। हुन त धर्ममाथि अनेकौं पक्षहरूबाट विकृति नफैलिएको भने होइन। पशुपतिनाथको विकास सम्वर्धन गर्नका लागि स्वर्गवासी राजा वीरेन्द्रद्वारा गठित रहेको पशुपति क्षेत्र विकास कोष यतिखेर छत विच्छेद रूपमा भएको छ। आगजानीका कारणले गर्दा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीहरू यतिखेर भने चौतारा मुनि बसेर र बाहिर बसेर आफ्नो कार्य अगाडि बढाइरहेका छन्। गएका कर्मचारीले सरसफाईप्रति मात्र ध्यान दिनुपर्ने अवस्था सिर्जना हुन पुगेको छ। पशुपति यतिखेर व्यतिथिको चाङ माथि बसेर आफूलाई मुस्रो बनिरहेको छ भन्नेहरू पनि नभएका भने होइन। पशुपतिका एकपछि अर्को गर्दै कर्तुतहरू आइरहेको छ र अनेकौं पक्षहरू छ। राष्ट्रदेव भगवान श्री पशुपतिनाथमा जलरी चढाउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुन् वा त्यसलाई समर्थन गर्ने अथवा त्यसलाई सहयोग पुर्याउने भाटभटेनीका मालिक मिन बहादुर गुरुङ हुन्। उनी दुवैको भने दुर्दशा देखिएको छ। सुन चढाउन नहुने, सुन चढाउन पशुपतिनाथ अथवा भोलेनाथलाई सुन चढाउन हुँदैन भनेर त्यो बेला पनि प्रकट भएकै हो। के हो यथार्थ, यो पनि जान्ने हामीले प्रयास अबका कुनै अङ्कहरूमा हामी नियमित रूपमा प्रयास गर्नेछौँ। भोलेनाथ, साम्ब भोलेनाथको विषयहरू के छ, कस्तो छ, यिनै विषय र सन्दर्भ सामग्रीहरू पनि यहाँहरूका बीचमा हामी क्रमशः पस्कने प्रयास गर्छौँ। हरितालिका चिज भर्खरै मात्र सम्पन्न भएको छ। हरितालिकामाथिको विकृति र विसङ्गति प्रश्न बनेको छ। दही, पुरी र सादा पुलाउ अनि तरकारी र जेरी त्यतिको भाउ भने 1200 रुपियाँको बिल बनेको छ र यो अचम्म बनेको छ। यतिखेर भने भेज र ननभेजका नाममा काठमाडौँ चलेका ठाउँहरूमा पनि लगभग 1200मा त सबै चिजको ननभेजको व्यवस्थापन हुने गर्दछ। 1200 रुपियाँ लगाएर कस्तो दर खुवाइँदैछ, कस्तो दर खुवाइयो, यो त एउटा ज्वलन्त उदाहरण मात्र हो। पशुपति कसरी लुचिँदैछ, पशुपति माथि कसरी दोहन भइरहेको छ, यो विषय पनि यतिखेर गम्भीर बनेको छ। यो त रह्यो, मैले विषय र प्रसङ्ग रहने प्रयास गरेको छु। यतिखेर नारी शक्तिद्वारा नेपालको नेतृत्व भइरहेको छ। कार्यकारी प्रमुखमा प्रधानमन्त्रीका कुर्सीमा पदासीन हुनुभएका सुशीला कार्की हुनुहुन्छ भने हामीसँग कथावाचिकाहरू पनि 101 हुनुहुन्छ। विगत लामो समयदेखि नेपालमा कथा वाचनको क्षेत्रमा अब्बल साबित हुनुभएका सुनिता देवीजी हाम्रो आज स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। माताश्री स्वागत छ।
राधे राधे नारायण, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कथा कस्तो हुँदैछ अहिले? कथा छ कि छैन के छ?
अहिले चाहिँ हजुरलाई थाहा छँदैछ, हामीले श्रावणको महिनामा पशुपतिमा भुवनेश्वरी नसाल चोकमा एक महिनापछि
हजुर हजुर,
मैले झौखेलमा केही दिन कथा वाचन गर्ने, हजुर, भक्तपुरको झौखेलमा केही दिन वाचन गरेको थिएँ।
भक्तपुरको झौखेल। हजुर,
अब अहिले त खाली नै हो, कथा छैन।
अहिले खाली हुनुहुन्छ।
हजुर
जस्तो कार्यक्रम यो सोह्र श्राद्ध होइन, यो सोह्र श्राद्धमा चाहिँ यतिखेर राजनीतिक पुथल पुथल भएर कार्यक्रम गर्न नसकिया हो होइन, अथवा तपाईँले कार्यक्रमै नराख्नु भएको हो होइन, यहाँ के हो चाहिँ?
हजुर हजुर हजुर। अहिले अब पितृपक्ष भएको भएर विशेष गरी पितृहरूलाई हामीले पितृपक्षमा आफ्नै घरमा रहेर पितृहरूलाई स्मरण गर्ने समय भएको कारणले गर्दाखेरि अहिले कार्यक्रम नभएको हो।
त्यस्तो त्यो त भन्नुभयो होइन। जस्तो अब चाहिँ नवदुर्गा अर्थात् दुर्गा भवानीको कुरा आउने आइसक्यो होइन।
हजुर हजुर
हामी आजको अब लगभग 4 दिन पछाडि यो वर्षको नवरात्रि सुरु हुँदैछ होइन।
हजुर
हुन त 4वटा नवरात्रिहरूमध्येको यो चाहिँ आश्विन शुक्ल पक्षको नवरात्रि होइन।
हजुर हजुर
यो नवरात्रिको आफ्नै महत्त्व छ। यो चाहिँ बडा दसैँ अथवा अब घटस्थापना होला होइन।
हजुर।
अब जस्तो हरेक चिजहरूमा महत्त्व छ, महासप्तमी, महाअष्टमी, महानवमी होइन, विजयादशमी। अनि यी चिजहरूको यस्तो बेलामा चाहिँ तपाईँहरू कथा भन्नुहुन्छ या के छ, खाली छ?
अहिले खाली नै छ,
अहिले पनि कार्यक्रम राख्नु भएको छैन।
छैन। हजुर
जस्तो सुनिता देवी भन्ने बित्तिकै सबैभन्दा बढी कथा भन्ने वाचिका भनेर चिनिन्छ होइन।
हजुर
तपाईँहरू लगभग तपाईँको धेरै कथा भइ नै रहेको हुन्छ।
हजुर।
अनि यो बिचको यो 2 महिना खाली भन्दा त अनौठो लाग्ने भएन भने?
अहिले चाहिँ अनौठो नै भइरहेको छ।
हजुर
हामीले विगत लामो समयदेखि नवरात्रिमा पनि हाम्रो कार्यक्रम हुन्थ्यो। योभन्दा अगाडि पनि हामीले नवरात्रिमा तेलकोटको जाल्पा देवी मन्दिर प्राङ्गणमा हामीले श्रीमद् देवी भागवत गरेको थियौँ, तर यो पालि भने हाम्रो कुनै कार्यक्रम छैन।
छैन।
हजुर
भनेपछि कथा होइन, कथा त एउटा नेपालमा कथा भन्नुहुन्छ श्रीमद् भागवत महापुराण, अथवा गएको साउनमा त यहाँले पहिलो पटक श्रीमद् देवी भागवत पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर
देवी भागवत कथा पनि गर्नुभयो होइन। अब अरू कथा पनि म तयार छु भनेको सुनिन्छ होइन।
हजुर।
सुनिता देवी हो चाहिँ के हो क्या, कुन कथा भन्नको लागि चाहिँ विशेष पोख्त हुन्छ अथवा सबै क्षेत्रमा एउटा वाचिकाले चाहिँ कथा भन्नुपर्छ, के छ खास गरी?
विशेष गरेर मैले चाहिँ लामो समयदेखि नै 10-11 वर्षकै अन्तरालमा श्रीमद् भागवत महापुराण नै श्रवण गराउँदै आइरहेको थिएँ। अनि अहिले यो पशुपतिमा भएको जुन मासिक अनुष्ठानमा चाहिँ मैले श्रीमद् देवी भागवत महापुराण पहिलोपटक भनेको हुँ र मैले अरू शास्त्रहरूको अध्ययन गर्दैछु म, तर मैले भन्छु भने चाहिँ छैन, अध्ययनरत छु।
जस्तो यहाँको जीवनमा चाहिँ कति पटक भागवत भन्ने जस्तो लाग्छ कि गन्दै गर्नुहुन्न?
खासै गनिएन, यति नै भयो भन्न चाहिँ सकिन्न। तर हामीले चाहिँ आध्यात्मिक जागरण अभियान अन्तर्गत 79 सालदेखि 5 वर्षको लागि चाहिँ हामीले, हजुर, त्यो चाहिँ हामीले 5 वर्षको लागि चाहिँ एउटा अभियान ल्याएका थियौँ, जुन आध्यात्मिक जागरण अभियान अन्तर्गत विभिन्न सम्भव भएसम्म चाहिँ हामीले सबै जिल्लाहरूमा एउटा एउटा कार्यक्रम गर्ने भन्ने एउटा अभियान लिएको थियौँ हामीले।
भनेपछि 3 वर्ष भयो।
र त्यो अभियान अन्तर्गतको चाहिँ 44-45 वटा सकियो, तर त्योभन्दा अगाडि चाहिँ गर्नेको छैन, धेरै भयो होला।
भनेपछि धेरै कथा भनिसक्नुभयो, विश्व शान्ति, राष्ट्र शान्ति होइन, पितृ उद्धार होइन, अनेक पक्षहरूको यिनै होला सेरोफेरो लगभग होइन।
हजुर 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 हजुर
यति धेरै पूजा अनुष्ठानहरू हुन्छ होइन।
हजुर
राष्ट्र शान्ति भन्नुहुन्छ, देश त शान्ति भन्दा अशान्ति भयो भन्छन् नि, धेरै कथाले गर्दा नै अशान्ति भयो भन्छन् नि, के बुझ्नुहुन्छ यहाँले?
हजुर। यो त सबै भ्रम हो, किनभने धर्म हामी जुन अहिले श्रीमद् भागवतमा जुन विषय हाम्रो जीवनको जगतको बारेमा हैन, अहिले जति पनि यो भइरहेको छ नि, यो सबै कलियुग लागेपछि के कस्तो हुन्छ भनेर भागवतमा सबै कुरा बयान गरिएको छ। तर धर्म हुँदा हुँदै त यति भइरहेको छ। तर धर्मलाई, धर्म भनेको के हो भने धर्मलाई मनन गरिने हो, चिन्तन गरिने हो। हामी
धर्म त धारण गर्ने चिज होइन भने।
धारण गर्ने चिज हो। सुन्छ न हजुर, कथामा जानुभयो, कथामा गइसकेपछि हजुरले जुन दिएको ज्ञानहरूलाई चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, अनि व्यवहारमा उतारिनु पर्यो, अनि मात्र राम्रोसँग त्यो धर्मको बारेमा बुझिन्छ। जस्तै हामी गएर अहिले अब एकैछिन हाम्रो मानसिकतामा के हुन्छ भने, जस्तै हामी जान्छौँ, गइसकेपछि पनि त्यो भइरहेको विषयलाई राम्ररी चिन्तन मनन गरेको हुँदैनौँ। हाम्रो शरीर यहाँ भए पनि मन कहाँ कहाँ पुगिरहेको हुन्छ, डुलिरहेको हुन्छ जो कोहीको पनि। र त्यसै कारणले गर्दाखेरि धर्मलाई एउटा धारण गर्नका लागि सही मार्ग निर्देशन जानको लागि पहिला त्यसलाई चाहिँ मनन नै गर्नुपर्छ, चिन्तन नै गर्नुपर्छ।
र जब भनिएको कुरा मनन चिन्तन गरियो भने, सोचियो भने बल्ल न हामीलाई के हुन्छ भने सही हामीले बाटो मार्ग निर्देशन प्राप्त गर्छौँ। तर अघि हजुरले भन्नुभयो जस्तो अहिले जुन धर्मको माध्यमबाट झन् योबाट चाहिँ हामी धर्मको बारेमा कुरा गरिरहँदा रहँदै त यस्तो भइरहेको छ भने झन् धर्म नै गरिएन भने के होला, सोच्नुहोस् त।
जस्तो धर्म हैन, धर्म धारण हैन, जस्तो यो चिजबाट तपाईहरू कथा वाचन गर्नुहुन्छ, अर्थात् भगवान श्री कृष्णकै मैले यहाँहरूको सारवस्तु कथा सुनेको आधारमा, म त्यस्तो कथाको पोख्त व्यक्तित्व त होइन, होइन, व्यक्ति एउटा होइन, तैपनि तपाईहरूले कथा भनिरहँदा कलीमा साक्षात् भगवान चाहिँ भागवत हो, त्यही होइन कि मैले गलत भने?
हजुर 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 हजुर, सही भन्नुभयो। वाङ्मय मूर्तिको रूपमा भगवान रहनुहुन्छ। जब भगवान यो धरातल छोडेर जानुभयो, धर्म कसको शरणमा गयो भन्दा गएर प्रत्यक्ष रूपमा चाहिँ भागवतमा रहेर भगवान विराजमान हुनुभयो।
जस्तो भागवत हैन, कति शब्द नै कति भास्ट शब्द छ अथवा ठुलो गहिराई छ, जति फराकिलो छ त्यो कुनै फराकिलो नाप्ने यन्त्रले नाप्न सक्दैन।
हजुर हजुर
अब यति चिज हुँदा पनि यतिखेर चाहिँ भागवतको नाममा व्यापार भइरहेको छ, फलानु चिज बनाउनु पर्यो, भागवत लाउनु पर्छ हैन, अनि भन्छन् के भागवत लगाएको भागवत व्यापार भयो भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर
अनि कथावाचक र वाचिकाहरूले कथा भन्न पनि जानुहुन्छ यहाँहरू हैन, यहाँहरू त मोलमोलाई गर्नुहुन्छ अरे, यति लाख रुपियाँ दियो भने म कथा भन्ने हैन, यो भएन भने मेरो ठेक्का मिलेन भने म कथै भन्दिनँ।
हजुर।
तपाईँहरूले त्यो गर्नुभएको छ या तपाईँले चाहिँ त्यो गर्नुहुन्न, के छ
मैले चाहिँ अहिलेसम्म त्यस्तो यति रकम दिनुभयो भने कथा भन्छु, यति दिनु भएन भने भन्दिनँ, कहिले पनि भनेको छैन। किनकि
तपाईँहरूको टिम चाहिँ तपाईँकै सायद गुरु अर्थात् तपाईँको पतिदेव हैन, उहाँ पनि कथै भन्नुहुन्छ हैन, भने त्यो भएर चाहिँ श्रीमानसँग चाहिँ बार्गेनिङ गर्न नमिल्या हो कि अथवा सबै ठाउँ लिनुहुन्न, के छ?
हजुर हजुर हजुर। होइन, श्रीमान भएर बार्गेनिङ गर्ने, अन्त जाँदाखेरि चाहिँ बार्गेनिङ नगर्ने भन्ने हुँदैन।
हजुर,
एउटा धार्मिक गुरुमा हुनुपर्ने गुण के हो भने हामीले त जसरी भए पनि धर्मको रक्षा गर्नु छ। धर्मको रक्षा गर्यो भने हाम्रो रक्षा हुन्छ। तर अब गुरुले कहीँ कतै कथा गर्न बोलाउँदाखेरि मलाई यति रकम दिनुहोस्, यति दिनुहोस् भन्नु त्यो एकदमै गलत हो। किनकि दक्षिणा भनेको सो इच्छाले दिइन्छ।
होइन भनाइ नै छ, दक्षिणा भनेको चाहिँ भागवतको पत्नी होइन, त्यो नै भन्ने पनि भनाइ छ नि होइन, दक्षिणा बिनाको भागवत दिनु गर्नु पनि गलत हो।
हजुर हजुर। यस्तो हो, जस्तै अब हजुरसँग कस्तो हुन्छ भने आफ्नो देशकाल परिस्थिति अवस्था अनुसार हुन्छ। कुनै बेला हजुरलाई घरमा भागवत लगाउन मन लाग्यो र हजुरले भागवत लगाउँदाखेरि हजुरको आफ्नो इच्छाले गुरुलाई होइन आफूसँग छ भने हजुरले राम्रोसँग दिनुहुन्छ, हजुरसँग छ त्यो पुण्यको कर्म भयो, हजुरले खुसी मनले दिनुभयो, त्यो पनि राम्रै छ, दिनुहुन्नै पनि भनेको छैन। हजुरको इच्छाले, हजुरको चाहनाले, हजुरले खुसी भएर हजुरसँग भएको अवस्थामा हजुरले दिनुभयो, त्यो पनि राम्रै हो। यदि हजुरले बोलाउनु भयो, हजुरको पितृ उद्धार गर्ने मन छ होइन, र हजुरलाई लगाउने पनि मन छ, तर हजुरसँग त्यस्तो किसिमको आर्थिक अवस्था धेरै छैन भने हजुरले आफ्नै इच्छाले गुरुलाई दक्षिणा दिन पनि सक्नुहुन्छ।
तर ठुस्किन्छन् नि त, रिसाउँछन्, पुगेर भन्छन्, पुरा पुरा बार्गेनिङ चल्छ, यति मैले त यति पाएछु, फलानु ठाउँमा त यति यति पैसा पाएँ रे भनेर त्यस्तो पुरा कोलाहल मस्किन्छ। सुन्नु भएको छ?
त्यो कोलाहल भन्दा हजुरले भनेअनुसार कोही कोही व्यक्तिहरूमा चाहिँ त्यस्तो अहम घमण्डता हुँदो रहेछ। मैले अब यही भनेर त म भन्दिनँ, तर पनि धार्मिक क्षेत्रमा गएर अलिकति पनि कम हुन नहुने, तलमाथि हुन नहुने होइन, म यतिमा तोकिएर आएको, यति मलाई दिनै पर्छ होइन भने म यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि भेटेछु, भेट्न त भेटेको छु।
लालसा छ।
छ पक्कै छ।
अनि त्यस्ता वाचकहरूबाट भनिएको वा सुनिएको कथाले चाहिँ उद्धार हुन्छ कि पतन हुन्छ, के लाग्छ यार?
हजुर, त्यस्तो वाचकले भनिएको भन्नुपर्दा पनि जति पनि अब
लोभ, लालच हैन, अहंकार, कुण्ठा, त्यस्ता व्यक्तिको कथा सुन्न लायक हुन्छ भने?
हजुर, तर सबैभन्दा पहिला लोभ, लालच, मोह, ईर्ष्या भन्ने कुरा सबैमा हुन्छ। तर पनि के हो भने हामीले चाहिँ बुझ्न पर्ने एउटा कुरा के छ भने चाहे म कर्ता परिवार हुँ, चाहे म आयोजक परिवार हुँ, त्यसमा हाम्रो पनि कमजोरी हुन सक्छ। हामीले चाहिँ हजुरले जस्तै कसैलाई कथा गर्न बोलाउनु भयो भने हामी हजुरलाई स्वइच्छाले दिन्छौँ है भन्न सक्ने पनि हजुरहरूले खोज्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। जस्तै हजुरले मलाई बोलाउनु भयो, मैले बार्गेनिङ गर्दाखेरि कथाको पनि बार्गेनिङ हुन्छ र भनेर सोध्न सक्नु पर्यो।
होइन, मलाई माताश्री अलिकति खड्किएको कुरा के, अब कस्तो खड्किरहेछ भन्दा तपाईँहरूको राष्ट्रिय कथाभ्यास समाज पनि छ हैन, सङ्गठन छ तपाईँहरूको।
हजुर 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 भन्नुहोस् न। हजुर हजुर
यसो आचार संहिता हेऱ्यो भने ओहो, अब त नेपालका कथाभ्यासमा बस्ने व्यासाचार्यहरूले त संसारै अब त उहाँहरू त साँच्चै नै यहाँ ब्रह्मा अथवा विष्णु नै आउनुभएछ क्यारे, अथवा कथा भन्न सवारी नै भएछ क्यारे होइन, व्यासाचार्यहरू जीवहरूको यत्रो आगमन भएछ, नेपालले मुक्ति नै पाउने भयो।
हजुर
तर मैले भन्न खोजेँ यतिखेर कथाको रूपमा चाहिँ कतिपय अवस्थामा मैले भनिरहेको छु, कतिपय अवस्थामा तडक भडक होइन, तपाईँ पनि कथा भन्नुहुन्छ होइन, सायद सिँगारिनु पर्ने होला होइन, यसो व्यासमा बस्दा पनि चटक्क परबाट देखिनुपर्ने होला।
हजुर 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 हजुर।
के हो त्यसले मात्र आकर्षण गरेर चाहिँ आफूले गरेका कर्तुत छोप्न सकिन्छ भन्ने सोच विकास भएको जस्तो लाग्दैन?
त्यो विषयमा चाहिँ अब म के भन्छु भने जस्तै
गाह्रो भयो तपाईँलाई जवाफ दिन।
होइन, जवाफ दिन मलाई गाह्रो भएको छैन। व्यक्ति कुनै पनि त्यो आकर्षण रूपले आकर्षण हुँदैन, उनले भित्रैदेखि ज्ञान कस्तो प्रवाह गर्छ भन्ने कुराले फरक पार्दछ त्यहाँ। अब आकर्षण भन्नुभन्दा पनि व्यक्ति आकर्षक कति बेला हुन्छ भने जब उसँग ज्ञान हुन्छ, बौद्धिकता हुन्छ, क्षमता हुन्छ, त्यत्तिकै ऊ आकर्षक देखिन्छ। कतिपयले गर्नुभयो होला, तर मैले त गरेको छैन।
गर्नु भएको छैन।
छैन।
जस्तो माताश्री, अब जस्तो एउटा आयोजकले कथा लाउँछन् अथवा सामूहिक हितको लागि होइन, समाजको लागि, अनि त्यो उद्देश्यका लागि कथामा वाचकहरूले समस्या पारे भन्छन् क्या।
हजुर हजुर
हालै मात्र पशुपतिमा एउटा घटना घट्यो, पशुपतिमा एउटा घटना घट्यो।
हजुर हजुर
एकजना चर्चित कथावाचकले एक दिन एउटा पण्डालमा गएर जुठो हाल्नुभयो, भोलिपल्ट चटक्कै त्यो पण्डाल छोडेर अर्को अर्को होलसेलतिर लाग्नुभयो, आलोचना पनि भयो उहाँको होइन।
हजुर हजुर
जस्तो एकजना कथावाचकलाई वरण गरिसकेपछि कर्ताले, त्यो कर्ताको मात्र भूमिका हुन्छ कि त्यसलाई निर्वाह गर्नुपर्ने?
हजुर
मैले त स्कन्द पुराण माघ मात्रै श्री स्वस्थानी व्रत कथामा होइन,
हजुर
जसरी एउटा मुढो झैँ ढलिरहेको साली नदीमा ढलेको होइन, त्यसलाई पनि बालुवालाई सामग्री तुलाउने सिद्ध गराउने काम चाहिँ गुरुहरूले गरे भन्ने सुनेको थिएँ।
हजुर
सामग्री छैन भने गुरुहरूले आफ्नै घरको लगेर भयो भने सिद्ध गराउनु पर्छ अथवा पूर्ण गराइदिनुपर्छ भन्दा भन्दै अलि सानो पसल खुलिए, पसल एउटा सानो कसैले कार्यक्रम गर्नुभएको थियो होइन, उहाँ होलसेलतिर फुत्तै नागेर जानुभएछ।
हजुर हजुर हजुर
त्यो नैतिकता तपाईँको कथाव्यास समाज अथवा तपाईँहरू कथावाचकहरूले तपाईँले कहिले गर्नुभएको छ यस्तो नैतिकताले चाहिँ धर्म गरिन्छ वा अधर्म हो वा पाप हो, के हो?
हजुर हजुर। के हो भने कुनै पनि गुरु भनिन्छ यज्ञलाई जस्तोसुकै अवस्थामा पनि पूर्ण गर्नुपर्दछ। जस्तै म वरण भएर यज्ञमा गएर बसिसकेपछि चाहे त्यहाँ भक्तजन हुनुहोस् चाहे भक्तजन नहुनुहोस्, हामीले त्यो यज्ञमा कोही आए पनि नआए पनि कथा वाचन गरेर चाहिँ यज्ञलाई पूर्ण गर्नु गुरुको ठुलो दायित्व हुन्छ त्यहाँ। जस्तै अब
कर्ता र वक्ता मात्र भए पनि भयो है त, उही परमात्मालाई सुनाउन पनि पाइयो होला।
भगवानलाई पक्कै पनि अब त्यहाँ कर्ता वक्ता अथवा दुई चारजना भए पनि कथा सुरु भइसकेपछि जति होस् नहुन्, भक्तजन हुनुहोस् नहुनुहोस्, त्यो वक्ताको जिम्मेवारी हो। उसले त्यो यज्ञ छोडेर हिँड्नलाई पक्कै पनि मिल्दैन। त्यो यज्ञ छोडेर गएको फल, जस्तै अब मैले कुनै ठाउँमा गएर यज्ञमा मलाई बोलाइयो, मैले एक दिन गएर दुई दिन गएर अथवा 3 दिन गएर मैले यज्ञ गरेँ र बिचमै छोडेँ भने त्यसको फल अवश्य पनि मैले प्राप्त गर्छु। त्यो पक्कै पनि राम्रो होइन, होइन, पाप हो।
होइन, पाप हो। जस्तो यति भनेर बुझ्दा बुझ्दै नेपालका चर्चित कथावाचकहरू रोग आउन थालेछ क्या।
हजुर हजुर
कति दिन कथा भन्ने मन लागि मलाई शिव महापुराण भन्नु छ हैन, चलन चल्तीमा 11 दिन शिव महापुराण हुन्छन् भन्ने सुनिन्थ्यो हामीले हैन।
हजुर हजुर हजुर
अब आए, अब कसैलाई कथा भन्नु छ भने अहिले त चलन चलेछ क्या, 9 दिन पनि भन्दै भयो, 8 दिन भन्दै नि भयो, 10 दिन भन्दै नि भयो। अब उतातिर अर्कोतिर पनि उहाँहरूको ठेक्का भइसकेको हुँदो रहेछ हैन।
हजुर
त्यहाँ त उहाँ समयमा जानु पर्यो, फेरि यताउता पनि होला व्यवस्था। अनि यो चाहिँ कथाको विधि हुँदैन भने के माताश्री के हो?
हजुर।
अब सप्ताह दुई, अब भोलि कुन दिनदेखि यसो होला नि, सप्ताह भने एका भने जस्तै एकै दिनमा पनि सप्ताह होला भन्ने पनि आउला नि भोलि।
त्यस्तो त हुँदैन। मैले अघि पनि भनिसकेँ, फेरि पनि भनिसकेँ हजुरलाई। जस्तै अब आफ्नो विधि विधान अनुसार जति समय पुराणमा लिने हो, लगाउनु भएको छ होइन आयोजक परिवारले, त्यसलाई पूर्ण नै गर्नुपर्दछ। मैले अघि फेरि पनि भने, त्यसलाई पूर्ण गर्ने कथावाचकको जिम्मेवारी हो, पुरा हुनुपर्छ।
कथा पुरा हुनुपर्छ हैन।
हजुर हजुर
सो अधुरो कथा हुन्छ, व्यापार भयो, व्यवसाय भयो हैन।
हजुर
आयोजकहरूले कथा लाउनु भनेको, सामूहिक लाउनु भनेको कहाँको घडेरी बेच्ने हो हैन।
हजुर
खाइ नखाई जम्मा गरेको सबै चिज स्वाहा हो, कतिका त घर परिवारको घर गहना सबै सकिने हैन, रुवाबासी मच्किएको हुन्छ।
हजुर
अब यस्तो भएर पनि कथा गरिरहेछन्, वाचकहरूलाई बोलाइरहेका छन्, कम्तीमा सनातन धर्मको संरक्षण गर्नुपर्छ भनेर लागिरहेका पनि छन् कति हैन।
हजुर हजुर
यस्तो परिवेशमा एउटा वाचक जो मुख्य व्यासमा बस्ने व्यक्ति चाहिँ कता हो थाहा छैन मलाई, अति रुपियाँ कम भयो कि ओहो मलाई छटपटी भयो कि मलाई भनेर दिनभरि बिहानभरि रातभरि चिच्चाइरहनेहरू पनि कथा व्यासमा छन् नि।
हजुर हजुर हजुर।
तिनले कहिले सोध्नु पर्दैन भने कि एउटा आयोजकको कति मर्का होला भनेर कहिले सुन्नु भएको छ यस्ता घटनाहरू?
मर्का आयोजकलाई त पक्कै पनि गाह्रो त हुन्छ, सबै कुराको व्यवस्थापन गरेर खर्च गरेर सबै कुरा तयारी गरेको हुन्छ र त्यसमा अब भनौँ न कति दिन महिनौ भनौँ, कोही त अब 5-6 महिना अगाडिदेखि लगाएको पनि हुन्छ, कुनै वर्ष दिनदेखिको तयारी पनि हुन्छ। तर आयोजकले त्यो एउटा सप्ताह पुराण लगाउनु भनेको सानो कुरा होइन, त्यसलाई आयोजना गर्नको लागि धेरै गाह्रो हुन्छ। तर अब त्यस्तै गरी अब वाचकहरूले पनि त्यो मर्यादा त्यसलाई ख्याल गर्नुपर्छ भन्छु म।
त्यो भन्नुहुन्छ।
हजुर
अब ख्याल गरेनन् क्या, ख्याल गरेनन् भने चाहिँ तपाईँको कथा व्यास समाज चाहिँ के गर्छ?
हजुर हजुर।
लेबी उठाउँछ यसो अलिअलि भन्ने मात्र हो कि काम पनि गर्ने गरेको छ क्या त्यसले?
अब यस्तो समय अवस्था अनुसार अहिले हाम्रो जति पनि सङ्घ संस्थाहरू एउटै संस्थालाई भन्नुभन्दा पनि होइन हामीले।
होइन, तपाईँहरूको राष्ट्रिय कथा व्यास समाज के, म यति दिग्विजय दर्शकलाई साँच्चै राखेर भन्दैछु, दिल्ली बजारको अमृत भोग भन्ने स्थानमा एउटा सम्मेलन भएको थियो, जुन सम्मेलनमा देशैभरका कथा व्यासहरूको उपस्थितिले कुबेर सुवेदीको अध्यक्षतामा समिति बन्यो हैन।
हजुर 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 सुवेदी हजुर
समिति बनेपछि तडक बडक अब आचार संहिता आयो, अब त साँच्चै नै गुरुहरू अब कथा व्यासहरूमा पैसा तोक्न नपाइने, अब ठेक्कामा कुनै भजन कीर्तन गर्ने मान्छे उनीहरूले ल्याउन नपाउने, ल्याए कारवाही हुने अथवा यसो गर्ने, फलानु मञ्चको व्यवस्था म जिम्मा लिन्न, फलानु लिन नपाउने, कथा भन्ने मान्छेले आफै कथा आयोजक भएर गर्न नपाइने, यदि गरिएको अवस्था भयो भने यो चिज पहिले क्लियर हुनुपर्ने, यी सबै चिज आचार संहिता आयो क्या।
हजुर
अनि यसरी गुरु अस्त, शुक्र अस्त, अनि बृहस्पति अस्त यस्ताहरूमा कथा लाउन नपाउने, अथवा यो सोह्र श्राद्धको बेलामा कथा यो आध्यात्मिक उहरू नगर्ने, त्यहाँनिर त्यसमा चाहिँ जागरणका कुरा आदि गर्ने, कथा पुराण लगाएर घन्टी बजाउन नहुने, टिका त्यो पूजा आदि इत्यादि क्रमहरू पितृकर्म गर्नुपर्ने आदि इत्यादि तपाईँहरूको आचार संहितामा आयो क्या।
हजुर
तर जसले भन्नु हुँदैन भनिरहनु भएको थियो उहाँ नै ठ्याक्क पारीपट्टि गएर काशीतिर कतातिर गएर तिनी अध्यक्षले पनि कथा भ्याइदिए अध्यक्ष भइसकेपछि।
हजुर। जहाँसम्म मैले सुनेको थिएँ, मैले कहाँ कमेन्ट्स पनि हेरेको थिएँ, उहाँले त कुनै एउटा टेलिभिजनको माध्यमबाट वा अथवा कहीँ एउटा कोठाभित्र बसेर गरिएको हो भन्ने मैले महसुस।
ए कोठाभित्र बसेर जे पनि गर्न पाइने भयो होइन। अब त सोमरसलाई पनि सँगै राख्न पाइने होला होइन, पानी अब पानी अब त पानी भइहाल्यो नि होइन। त्यसको त नाम पनि परिवर्तन भयो सोमरस।
त्यस्तो त
अब सोमरस लिँदै खाएको हो, त्यो पनि त फलफुलकै होला भन्ने, त्यो दिन फेरि यसो कोठाभित्र गर्दा जे पनि पाइने हो।
त्यो त होइन, भगवानको नाम कोठाभित्र लिए पनि बाहिर लिए पनि आखिर एउटै हो। भगवानको नाम त जहाँ बसेर लिए पनि एउटै हो। कोठाभित्र लगाएको चाहिँ होइन भन्न पनि मिलेन, बाहिर कोठा बाहिर राखेको होइन भन्न पनि मिलेन। त्यो त अब जहाँबाट गरे नि कथा चाहिँ कथा नै हो।
कथा हो हैन।
हजुर
जब अगाडि आफ्नो अगाडिको ब्याचको आफू यसो क्यामेराकै एउटै क्यामेराको अगाडि बसे पनि ब्याचको अगाडि ब्याच बनाएर बसेपछि त्यहाँनिर कथा लगेर अथवा श्रीमद् भागवत महापुराण अथवा अरू कुनै पनि धर्मग्रन्थ अगाडि राखिन्छ भने त त्यो त विधि भयो नि होइन।
हजुर। ब्यास बनाएर बसेको भयो भयो।
ढाँट्ने कसलाई, त्यो पुस्तकलाई ढाँटेको हुँ होइन, अथवा म त क्यामेरा बसेर दर्शक सर्शक गरेर त हेर्ने हुन् नि भन्ने त्यो आचरण तपाईँहरूसँग विकास हुन लागेको हो।
हजुर। हामीसँग चाहिँ छैन।
समष्टिगत रूपमा भनिरहेको छु मैले,
समस्त भन्नुपर्दाखेरि अब योभन्दा अगाडि उहाँहरूले गर्नुभयो होला, तर अहिले चाहिँ मैले देखेको छैन।
छैन, नहुनुपर्ने।
छैन। केही विगत केही वर्ष अगाडिका भिडियोहरू देखाएको थिएँ, तर यो वर्ष चाहिँ मैले देखाएको छैन।
यो वर्ष त खबरदारी भइरहेको छ नि त, यदि भयो भने राम्रो हुँदैन, यसको परिणाम भोग्न तयार हुनुपर्छ भनेर खबरदारी धार्मिक संस्थाहरूले गरिरहेका छन् त होइन।
हजुर हजुर
यसले यसको नतिजा पनि होला। गत सालको कुरा विरोध आएको हुनाले यो वर्ष त्यो आँट जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यो पितृपक्षमा कथा हुन सक्छ है भनेर एउटा एडिङ बाहिर जाँच्ने प्रयास गर्यो, कस्तो रिजल्ट आउँछ भन्ने प्रयास त प्रयास गरेर हेऱ्यो नि।
हजुर हजुर हजुर
किन भन्दा ए हामी पनि लाउँदैछौँ भन्ने आउँछ कि अथवा होइन यो चाहिँ अलिअलि कहीँ सुधार हुनुपर्छ भन्ने सुझाव पो आउँछ कि भन्ने कुराले पनि काम गर्यो होला।
हजुर
जस्तो माताश्री मैले अलिकति सोधेँ, एउटा कथा गर्दा अहिलेसम्म अधिकतम कति लिनुभएको छ
हजुर हजुर। अहिलेसम्म अब
भन्न मिल्छ भने, अथवा होइन यो त श्रद्धा हो भन्नु भने नभन्न नि पाइयो।
श्रद्धा नै हो। अहिलेसम्म मैले भनिहालेँ, मेरो जीवनमा योभन्दा अघिल्लो हजुरको सँग कुराकानी हुँदा नि मैले भनेको थिएँ, अहिले पनि मैले हजुरलाई भने श्रद्धा भावले जति दिनुहुन्छ त्यतिलाई स्वीकार गर्छु।
स्वीकार्नुहुन्छ।
हजुर
आज प्रतिबद्धता हो नि होइन।
हजुर हो हो।
तपाईँको त अझ राम्रो कमाइ पनि होला है, श्रद्धाकै नाममा भयो भने। तपाईँको पतिदेव कथा भन्नुहुन्छ होइन, तपाईँ स्वयं पनि कथा भन्नुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँहरू सबैभन्दा बिजी कथा भन्नुहुन्छ, एउटा कथा सकिँदा नसकिँदै त्यहाँबाट त्यो पण्डालवालले पण्डाल उठाएर जान नपाउँदै अर्को ठाउँ तपाईँहरूको भोलिपल्टै कथा भइसकेका हुन्छ होइन।
हजुर
त्यस्तो बढी कथा भन्नेहरूमा तपाईँका पति सायद म दीपक सापकोटाजी र तपाईँको बिचको होइन, अझ हुँदा हुँदा तपाईँकै घरभित्र अर्की एउटा चेली अथवा विश्वकै कान्छी कथावाचिका दिपसनाजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब तिनजनाले भन्ने हो भने त कुबेर तपाईँहरूकै दौडिने होला नि। अब
कुबेर भन्नुभन्दा पनि एउटा कस्तो हो भने हामीले चाहिँ निरन्तरता दिएको, जुन हामी अभियानमा मैले भनिहालेँ हजुरलाई, यो पञ्चवर्षीय अभियान 5 वर्षको अभियानलाई चाहिँ हामीले यो निरन्तरता दिएको हो। त्यसमा आर्थिकलाई लगेर जोड्नुभन्दा पनि हामीले जुन एउटा 5 वर्षसम्म निरन्तर रूपमा अभियान गर्छौँ भनेर हामीले एउटा सङ्कल्प भएको कारणले गर्दा।
यो बाठोहरूले गर्छन्। सायद म गलत छुइनँ भने मुमुक्षे गुरुले पनि सङ्कल्प गर्नुभएको छ क्यारे होइन।
हजुर
उहाँसँगको विभिन्न कालखण्डमा विभिन्न माताहरू जोडिनुभयो, केही समय अगाडिसँग आचार्य होइन अनुराधाजी पनि हुनुहुन्थ्यो क्यारे, अहिले सायद उहाँको त्यो समूहमा हुनुहुन्न क्यारे अहिले।
हजुर
भनेपछि अब वृन्दावनतिर खोज्दै हुनुहुन्छ होला, अहिले वृन्दावनतिर मुमुक्षे गुरुको त्यतैतिर घुमफिर छ भनेर देखिरहन्छु म यसो सोसल साइटमा होइन।
हजुर
अब कुन चाहिँ वाचिका लिएर फेरि त्यो अभियान त रोकिनु भएन नि त।
हजुर हजुर।
तपाईँले चाहिँ तपाईँहरूको अभियान चाहिँ कुन नदीलाई साँचे राखेर गर्नुभएको थियो?
नदीलाई साँची राखेर भन्नुभन्दा पनि यो चाहिँ अब मेरो भन्नुभन्दा पनि विशेष गुरुकै अभियान हो। उहाँले 5 वर्षसम्म यो अभियानलाई निरन्तर,
5 वर्षपछि उहाँ कथा भन्नुहुन्न?
त्यो त मलाई थाहा छैन, तर यो 5 वर्षलाई चाहिँ निरन्तरता दिने 5 वर्षको अभियान हो।
ए
जति सकिन्छ सम्भव भएसम्म सबै जिल्लाहरूमा एउटा एउटा कार्यक्रम गर्ने भन्ने अभियान चाहिँ हो।
मेचीदेखि महाकालीसम्म 77 जिल्लामा कथा भन्ने अभियान हो सम्म होइन।
हजुर, सम्भव भएसम्म। हजुर
जस्तो कथा भनिराख्नु भएको छ, तपाईँ एउटै जिल्लामा अलि धेरै गर्नुभएको छ, म गलत छुइनँ भने भक्तपुरतिर त अलि बढी नै हुन्छ क्यारे तपाईँहरूको।
हजुर हजुर।
प्रायः जसो हाम्रो धेरैवटा कार्यक्रमहरू चाहिँ भक्तपुरतिरै भयो, किनभने अब त्यस्तो
विशालकाय कार्यक्रम चाहिँ गत साउनको 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्रको हंसमण्डलमा हैन, पशुपतिकै इतिहासमा पहिलो पटक हैन श्री पशुपतिनाथ महात्म्यको साथमा भएको महाअनुष्ठानमा तपाईँको उपस्थिति रह्यो हैन।
हजुर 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 हजुर
जस्तो माताश्री यति धेरै कथा भन्नुहुन्छ हैन, अब आम भक्तजनले त तपाईँको कथा सुन्न जानेले त आहा सुनिता देवीको कथा सुन्नुपर्छ भन्ने होला, तपाईँ मिडियासँग चाहिँ किन भाग्नुहुन्छ?
हजुर। म मिडियासँग भागे जस्तो मलाई लाग्दैन।
तपाईँको प्रोग्रामहरूको लाइभ साइभ यताउता आदि इत्यादि आम दर्शकले तपाईँको त घरमा बस्नेलाई पनि कथा सुन्नुहुन्छ कि अब यसो यो यसो टेलिभिजन अथवा अरू सोसल मिडियाहरूबाट लाइभ आयो भने यो पालि कथा सुन्छन् अनि भोलि अर्को कथा भन्दा तिनीहरू आइदिँदैनन्, कथा सुनिसके भन्लान्, नआइदिएनन्, हाम्रो व्यापार घट्लान् भन्ने नगरे हो।
होइन होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। तर मिडियामा नआएको पनि होइन। खै अब यो विषयमा थाहा छैन।
किन बोल्न मिल्ने छैन? भरे अहिले गएर जाने बित्तिकै फेरि पतिदेवले चाहिँ ओहो के हो गुरुआमा किन लुकाए, तपाईँले लुकाउनु पर्ने कुरा भन्ने डर लाग्यो के भयो त?
होइन होइन, केही पनि भएको छैन। जे होस्, किन अब मिडिया कभर भएन भन्ने चाहिँ थाहा छैन भने।
थाहा छैन, खर्च हुन्छ नि त फेरि हैन?
हजुर। खर्च हुन्छ भन्नुभन्दा पनि हामीले चाहिँ, म फेरि पनि हजुरलाई भन्छु, विशेष गरेर अहिले चाहिँ हामीले त्यस्तो हरेक कार्यक्रमहरूमा, हरेक अनुष्ठानहरूमा हामीले कहिले पनि जस्तै लुकेर बसेका मठ मन्दिरहरू अब भएको ठाउँमा त हजुर
तपाईँहरूले सिकाउनुहुन्छ गाए? त्यो त मैले सुनेको छु, लुकेर बसेका मठ मन्दिर, प्रचारमा आएका मठ मन्दिरमा भागवत लाउनुहुन्छ, तर त्यो त त्यही मात्र सीमित भयो क्या। तपाईँले बाहिर ल्याउने चिज किन सकिरहनु भएको छैन? अथवा तपाईँहरूले भन्नुहुन्छ क्या कथामा हामीले धेरै पटक श्रवण गर्ने मौका पाएका छौँ, के भन्नुहुन्छ भने मुठी बन्द गरेर गरियो भने त्यो हुँदैन, खोलेर गऱ्यो भने आउँछ है भन्नुहुन्छ क्या। तर तपाईँहरूसँग गएपछि त च्याप्पै
त्यो खोलेर होइन, खोलेर गऱ्यो भने आउँछ भन्नुभन्दा पनि के हो भने त्यो चाहिँ अब विशेष गरी त दान भन्ने कुरा त हजुरले दान नै भन्न खोज्नु भएको होला। विशेष गरी दान भन्ने कुरा त खासमा भन्ने हो भने दानको कहिले पनि बयान गर्नु हुँदैन।
हुँदैन। अब भनेपछि दान लिन मात्र पाइयो क्या। मैले गलत छुइनँ भने तपाईँ ब्राह्मण होइन, दान लिने, दान दिने, पढ्ने, पढाउने, तपाईँलाई सायद शास्त्रले यी चिजहरूलाई पनि बढी मार्गदर्शन गर्यो होला क्या होइन।
हजुर हजुर अँ अँ
त अहिलेका गुरुहरूले चाहिँ दान त लिनुहुन्छ तर दिन चाहिँ खोज्न खोजेको हो कि, त्यही भएर खर्च हुन्छ, खर्च गरी काममा किन गर्नु, बेकार आफ्नै काम चाहिँ सोझिनुपर्छ भन्नेहरूले तपाईँलाई पनि आकर्षित गरे हो।
हजुर हजुर। त्यस्तो त होइन। अब कस्तो हुन्छ भने हजुरले भनेको जस्तो अब हामी फेरि त्यही कुरा आउँछ। जस्तै अब हामी कुनै ठाउँमा जान्छौँ, कुनै ठाउँमा पुगिसकेपछि हजुरको अब त्यहाँको अवस्था अनुसार कस्तो अवस्था छ, कसरी कार्यक्रमहरू चाहिँ चलाउन सकिन्छ भनेर अब सीमित सीमित रकममा, सीमित खर्चमा सकाउनु पर्ने हुन्छ त्यहाँ।
ए
अनि त्यसैको कारणले गर्दा होला भने, नत्र सङ्कल्पकर्ताज्यूलाई सोध्नुपर्छ। हजुरले एक दिन बोलाएर।
भनेपछि तपाईँ त बाहिर सङ्कल्प गर्दा गुरुदेव होइन, अब एउटा भनाइ छ क्या, एउटा घर पूर्णता हुन गृहिणीको भूमिका महत्त्वपूर्ण हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ अब हाम्रो चलन चल्तीको भाषाले त्यो घरको गृहमन्त्री तपाईँ होइन, उहाँ चाहिँ यसो अर्थ मन्त्रालय सम्हालेर ल्याइदिने मान्छे होइन।
हजुर हजुर
भनेपछि सङ्कल्पकर्ता यहीँनिर चाहिँ म अलिकति अड्केँ क्या, फुत्त भागेर आफूले चाहिँ होइन उहाँलाई चाहिँ जिम्मा लाउनुपर्छ होइन, अब खर्च गऱ्यो भने गाली पनि मै गर्ने हो, फेरि भरे आएर है सुन्दा माताजी तपाईँले के भनिदिनु भएको, मैले दिएको पैसा तपाईँले सदुपयोग गर्नु भएन भनेर भन्नु होला भनेर डराएको।
हजुर। होइन, त्यस्तो भनेर डराएको छैन। छैन।
खैर जे भए पनि जति खोल्ने प्रयास गर्नुभयो खोलिदिनु भयो, जति लुकाउने प्रयास गर्नुभयो अझ बढी ढाकछोप गर्नुभयो होइन।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ अन्त्यमा,
हजुर। अन्त्यमा जस्तै
के चाहिँ सुझाव दिनुहुन्छ तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण अब दर्शकवृन्द अथवा भनौँ भक्तजनहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने, जस्तै अहिले हामी अलि देशमा विषम परिस्थितिमा अवस्थामा रहिरहेका छौँ। अहिले हामी सबैजनाले मिलेर अहिले वास्तवमा भन्नुपर्दा धेरैजना पीडित हुनुहुन्छ, धेरैजनाले दुःख पाइरहनु भएको छ। यो अवस्थामा चाहिँ सबै म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो अवस्थामा हामी सबैजना संयमित भएर सोच विचार गरेर जति पनि अब हाम्रो आशिका तामाङ दिदी हुनुहुन्छ क्यारे होइन, उहाँले सहयोग गरिरहनु भएको छ। उहाँको मात्र जिम्मेवारी नभइकन हामी सबैले पनि जतिजनाले दुःख पाउनु भएको छ, जतिजनाले पीडा हुनुभएको छ, उहाँहरू सबैजनालाई सहयोग गरौँ, एक आपसमा मिलेर हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु।
हस्, यहाँलाई समयका लागि विशेष धन्यवाद।
हस्।
दर्शकवृन्द, आज विशेष गरी चर्चित कथावाचिका सुनिता देवी उहाँले भने जस्तै विविध पक्षहरू छन्। यतिखेर सनातन धर्मभित्रका अनेक पक्षहरू केलाउने काम कथा व्यासको समाज पनि छ, अनेक धार्मिक संस्थाहरू पनि छन्। हुन त मैले कथा व्यास समाजलाई यतिखेर आरोप लगाउनु भन्दा त्यहाँभित्रका उहाँहरूले ल्याउनु भएको आचार संहिता चाहिँ सबैले पालना गराउनेतर्फ अग्रसर हुनुपर्छ कि भनेर मात्र ध्यान आकृष्ट गर्न खोजेको हुँ। यो दृष्टिता मसँग छैन, मैले भनिरहेको छु। यहाँनिर धेरै कुरा परिवेशहरू छन्, नाम नखोल्नु पर्ने छन्। मैले अघि पनि निवेदन गरेँ, कथा भन्न एक दिन गएर भोलिपल्ट फुत्त भागेर गएका घटनाहरूले साउन महिनाभरि चर्चाको शिखरले चुम्यो। किन यस्तो भइरहेको छ? किन गुरुहरूमा लोभले पनि त्यो भन्छ नि एउटा कुम्भकर्णको घैँटा भरिएको जस्तै कतै लोभ र लालचले भरिएकै कारणले धर्ममाथि सङ्कट आउँदै हो वा सङ्कट आइरहेको छ र आउनेवाला छ। के छ? गुरुहरूले जवाब पक्कै दिनुपर्छ। समाज कता जाँदैछ? समाजले भन्न खोजिरहेको कुरो के छ? समाजको दिशा निर्देशले समाजले मागिरहेको के छ? र शास्त्र पुराण आदि इत्यादिको भरमा विविध पक्षहरू केलाउने काम आम रूपमा दर्शकहरूले गरिसक्नु भएको छ। तपाईँ भक्तजनले पनि पक्कै कुन योग्य छ, तपाईँले रूप र रङ्ग हेरेर होइन, त्यहाँ शास्त्र र विधि कहाँनिर छ, शास्त्र कथाका नाममा विकृति भइरहेको छ कि, हामीले यो कुरालाई जोड दिन सक्नुपर्छ। अनेक दान एक समान, कथामा दान दिनेको मात्र महत्त्व हुने र दान नदिनेको महत्त्व नहुने प्रक्रिया पक्कै शास्त्रीय विधि मान्न सकिँदैन। दान र दब्बे भने हुनेले दिने हो, नहुनेले पक्कै कथा पुराणमा गएर त्यही परिवेशमा त्यही लेभलमा बसेर त त्यही तहमा बसेर कथा श्रवण गर्न पाउनुपर्छ। हुनेका लागि व्यासमा गएर दोसल्ला ओढ्ने, उपहारहरू महँगा महँगा उपहारहरू लिने जुन दिने जुन क्रमहरू बनेको छ त्यो तपाईँ सम्पूर्ण दर्शकहरूले खबरदारी गर्नुपर्छ। लेपन लगाएकै भरमा धर्ममाथि व्यापार गर्न दिनु हुँदैन र दिन प्रयास पनि गरिनु हुँदैन। त्यस्ता भइरहेको छ भने खुलेर विरोध गर्नुपर्छ। दान होइन, दान तपाईँको भाव हो। भाव समर्पण गरेर तपाईँ चाहे तपाईँसँग छ दिनुहोस्, तर योग्य ठाउँमा गएको छ छैन, तपाईँले दिएको दान कतै दुरुपयोग भएको छ कि भनेर पनि खबरदारी गर्नुहोस्। हो, यिनै परिवेशमा धर्मका नाममा विसङ्गति विकृति भइरहेको छ भनेर भने अब अर्को जेएनजी अथवा अहिले हिन्दू जेएनजीको आवश्यकता खड्किसकेको छ। यो खबरदारी पनि अब सुरुवात हुँदैछ र यो खबरदारीले पक्कै देशलाई एउटा दिशा दिनेछ। हामी भन्न त भन्छौँ ज्ञानभूमि, तपोभूमि, शान्तिभूमि अनि सम्पूर्ण हिन्दूहरूको यो आस्थाको केन्द्र आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको यो पावन भूमि, यही पावन भित्री भूमिबाट हामीले कंसहरूको जन्म भयो भन्छौँ। हुन त भागवतमा गोकर्णको भने चाहिँ मुक्ति पाएको ठाउँ काठमाडौँको गोकर्णेश्वर, तर ती मुक्तिहरू पाएसँगै अनेकौं गोकर्णहरूको जन्म भयो कि भन्ने पनि छ। कतै धर्मको खोल ओढेर व्यापार गर्नेदेखि धर्मलाई आड लिएर व्यापार गर्नेहरूले पनि त्यो चितुला खबरदारी हाम्रो निरन्तर जारी रहनेछ। र आजको कार्यक्रमबाट मलाई क्यामेरा पर्सन सहयोग गर्ने अनिलजीसँगै म आजका अतिथिसँगै बिदा हुन चाहन्छु र भोलि बिहान यस समय भेट्ने बाचा। अहिलेका लागि भने ओम नमः शिवाय।